अनि प्रहलादले गएर हात जोड्नुभयो। भगवान गर्जिरहनु भएको छ। प्रहलाद उवाच। आहा, सुन्नु है। ब्रह्मादय सुरगणा मुनयो त सिद्धा सतैकता नमतयो वचसां प्रवाहै नाराधितो पुरगुणैरधुनापि विप्रो किं नो किं तोष्टुमर्हति समे हरिरोग्रजातः। अब यसको अर्थ सुन्नु, भयङ्कर दर्दनाक छ यसको अर्थ। हे प्रभु, पहिले भन्नुभयो मेरो चित्त हजुरमा लागोस्। ठुला ठुला ब्रह्माजीले, ठुला ठुला भोले बाबाले, ठुला ठुला देवताले, ठुला ठुला नागले, ठुला ठुला पितृहरूले, ठुला ठुला राजा महाराजाले स्तुति गर्दाखेरि पनि तपाईँ शान्ति हुनु भएन। म अधम जातमा, राक्षसको घरमा, राक्षसको छोरो भएर न मेरो खानपान राम्रो छ, न मेरो जन्म राम्रो छ, न मेरो स्वभाव राम्रो छ, न मेरो कुल राम्रो छ। त्यस्तो अधम जातिमा जन्मिएको म निचो, म हीन व्यक्तिले कसरी तपाईलाई प्रसन्न पार्न सकौँ प्रभु भनेर पहिलो मन्त्रमा भन्नुभयो। बोलो भागवत भगवान की। सुन्नु अर्को दुई नम्बरमा, मन्ये धनाभिजन रूप तपः श्रुतौजः आहा स्तेज प्रभा बल पौरुष बुद्धि योगा नाराधनाय हि भवति परस्य पुंसो भक्त्या तुतोष भगवान गर्जयोथपाया। हे प्रभु, तपाईलाई प्रसन्न पार्नलाई धन सम्पत्ति, जन्म, कुल, रूप, तपस्या, शास्त्र, ज्ञान, तेज, प्रताप, शक्ति, पुरुषार्थ, बुद्धि, यिनले पनि भगवानलाई प्रसन्न गराउन सकिँदैन। ध्यान दिनु, भगवानलाई धनले पनि प्रसन्न पार्न सकिँदैन, रूप धेरै राम्रो हुँदा पनि प्रसन्न पार्न सकिँदैन, धेरै खाएर पनि प्रसन्न पार्न सकिँदैन, धेरै हवन गरेर पनि प्रसन्न पार्न सकिँदैन, धेरै दान गरेर पनि प्रसन्न पार्न सकिँदैन, धेरै पढेर पनि भगवानलाई प्रसन्न पार्न सकिँदैन, शरीरमा धेरै ठुलो जय जयकार लगाएर पनि भगवानलाई प्रसन्न पार्न सकिँदैन, तिखो बुद्धि, ज्ञानी बुद्धि भएर पनि तपाईँलाई प्रसन्न पार्न सकिँदैन। म जस्तो सानो केवल भक्ति गर्नाले तपाईँ प्रसन्न हुनुहुन्छ। कुरो बुझ्यो नि छर्लङ्ग? केवल भक्तिले प्रसन्न हुनुहुन्छ। त्यसैले त भगत के वश में हे भगवान, हो भगत के वश में हे भगवान। त्यसैले त 56 प्रकारको दुर्योधनको म्यावालाई त्यागेर मेरो भगवान विदुरको घरमा गएर कोला खान पुग्नुभयो गरिबको घरमा। त्यसैले त मेरो भगवान जटायुको क्रिया गर्न पुग्नुभयो जङ्गली जीवको। त्यसैले त मेरो भगवान शबरीको घरमा जानुभयो दर्शन दिन। आज त्यसैले बडे बडे देवताहरूले स्तुति गर्दाखेरि पनि भगवान प्रसन्न हुनु भएन, एउटा सानो तुच्छ भगवानको दासको घरमा भगवान प्रसन्न हुनुभयो। अर्को मिठो कुरो सुन्नु, अब खतरा कुरो छ, ध्यान दिनु। विप्रादिषट् गुणयुक्त दरविन्दनाभ पादारविन्द विमुखा छवपचम वरिष्ठ। धेरै ब्राह्मणमा 12वटा गुण चाहिन्छ, ध्यान दिनु। ब्राह्मणमा 12वटा गुण चाहिन्छ, सुन्नु। त्यो 12वटा गुण के के हो भन्दाखेरि धन, सम्पत्ति, सत्कुलको जन्म, रूपवान, तपस्यावान, शास्त्रीयको ज्ञान, इन्द्रिय शक्ति, तेज, प्रताप, शारीरिक शक्ति, पुरुषार्थ बुद्धि, यति चाहिँ 12 गुण हर व्यक्तिमा हुनुपर्छ। अगर त्यो व्यक्ति त्यति युक्त भएर यदि त्यो व्यक्ति भगवानमा समर्पित हुँदैन भने त्योभन्दा चाण्डाल चाहिँ मेरो प्रिय छ। कुरो बुझियो नि? अब यो चाहिँ कसले भनेको? प्रहलादजीले। षट विप्रादि षट गुणयुक्त दरविन्दनाभ। ब्राह्मणमा हुने गुण 12वटा छन्, तर भगवानको चरणमा लागेको छैन भने भगवानको नामबाट विमुख भएको पण्डित, चार वेदको ज्ञाता, सबैले ढोग्ने महाराजा, सबैले जय जयकार गर्ने बडे बडे साधु सन्तहरू पनि फेल, तिनीहरू काम छैन। भागवत पुराण 9 सप्तम स्कन्ध 9 अध्याय श्लोक नम्बर 10 खोलेर हेर्नु गर। ठुलो जात पार के गर्नु, भगवानमा झुकाव छैन भने त्यो जात व्यर्थ छ।
धेरै राम्रो छ तर भगवानमा झुकाव छैन भने त्यो सुन्दरता के को काममा आउँछ? धेरै धन छ भगवानमा लागेन भने त्यो धन के काममा आउँछ? धेरै पढेको लेखेको छ त्यो बुद्धि विवेक धेरै विवेकशील छ, सबैले गाउँले जय जयकार गर्छन्, त्यो व्यक्ति भगवानमा झुकाव छैन भने त्यो व्यक्ति के गर्नु? अहङ्कारी छ भने, भक्तिहीन छ भने त्यो भगवानको प्यारो बन्न सक्दैन। कुरो बुझ्यो नि? यसरी भगवानको स्तुति गर्नुभयो। यो लगभग लगभग 40-50 श्लोक छ। मैले तपाईँलाई 2 श्लोकको मात्रै बताएँ। यो सबै बताउनु भने बेलुका 5 बजाइदिन्छु तपाईँहरूलाई म हल्ली नदिकन। तर कृष्ण जन्माउनु छ हामीले आज। त यति भनेपछि भगवानको त्यो रिस खर्ला पुरुप्प शान्ति भयो। अनि त्यो नानीलाई टिपेर भगवानले छ्याप्प काखमा राख्नुभयो। हेर्नुहोस्, शुकदेव स्वामी भन्नुहुन्छ, राजा परीक्षित हेर्नुहोस् त्यो दृश्यलाई, जुन लक्ष्मी बस्न पाउनु भएन काखमा, जुन भोले बाबा बस्न पाउनु भएन, जुन ऋषि महर्षिहरू बस्न पाएनन्, जुन अमलात्मा विमलात्मा ज्ञानेन्द्र मुनिन्द्र योगीन्द्र लठधारी सधारी बस्न पाएनन्, आज एउटा हीन जातिमा राक्षसको कुलमा न जन्म राम्रो छ, न व्यवहार राम्रो छ, न बाउको परम्परा राम्रो छ, त्यस्तो हीन जातिमा जन्मेको राक्षसको छोरो आज भगवानको भक्त भएको कारणले गर्दा काखमा राखेर भगवानले माया गरेर सर्वस्व प्रदान गर्नुभयो भनेपछि यो कोही सामान्य चिज होइन। शुकदेव स्वामीले राजालाई सावधान गराउनुभयो। यो दृश्यलाई अवलोकन गर्नुहोस् भक्तजन। त्यसैले यहाँनिर।